बालेनले लिएको एक्सन यथार्थमा रविले लिनुपर्ने हो नि। गिरिबन्दीमा 10,000 करोडको कुरा अब एक साइड मात्रै खुलेको छ, यता खुल्छ भनेर मनिष झाले बोलेको छ, खोलेको छैन। 24 घन्टा प्लान बनाउने, थाहा नदिने, सबैको फाइल रेडी गर्ने क्या, किनकि यिनीहरू अपराधी नै हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यो पुष्टि छ। हिजो चप्पल लाएर काठमाडौँ छिरेका हुन् नि तिनीहरू। यिनीहरू खान नपाएर एउटा श्री भन्ने पाउच भन्ने एउटा रक्सी पाइन्थ्यो अरे, त्यो रक्सी तपाईँको टोकेर चुसिन्थ्यो, तिनटातिर चारवटा ठ्याक्कै अहिलेको दुधको पोका जस्तो हुन्थ्यो, चारतिर तिनतिर तिनजनाले चुसेर खान्थे। अनामनगरमा चियाको पैसा नतिरेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको त अहिले पनि कुरा छ त। यस्ता खालको अपराधीहरूले तपाईँको विकास प्रेमी एउटा बालेनलाई काम गर्न नदिएपछि अनि जनताले बाँकी राख्छन्, जनताले देखाएको छैनन्।
तपाईँ हाम्रो सम्पत्ति चुसेर आज चाहिँ यिनी के भने भ्रष्ट मठाधीश भएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ कोही पनि चोखो छैन। इभेन वडा सदस्यदेखि राष्ट्रपतिसम्म पनि भ्रष्टाचारको चाहिँ सञ्जालमा कहीँ न कहीँ मैले के भन्दा चुकेको हुनाले यिनीलाई सबैले चाहिँ सम्पत्ति छानबिन गरेर यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ हाम्रो सम्पत्तिलाई चाहिँ राज्य कोषमा केन्द्रीय ब्याङ्कमा जम्मा गरेर देश निर्माण गर्नुपर्छ। स्वदेश विदेशमा जहाँसुकै होस्, होइन भने के भन्दाखेरि अब यो भ्रष्टाचारलाई प्रश्रय दिने, यी काण्डमा मुछिएकालाई चाहिँ उन्मुक्ति दिने भने यो देशको चाहिँ विसर्जनको अवस्थामा छ। यो विसर्जनबाट बचाउनको लागि नेपाली सेना र सुरक्षा निकायलाई एउटा दह्रो भरो एउटा स्फूर्त रूपमा एउटा चाहिँ सबल तरिकाले अगाडि बढाएर उच्च कर्मचारीदेखि लिएर नेतादेखि लिएर पूर्व मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर संसददेखि लिएर वडा सदस्यदेखि लिएर नगरपालिकादेखि लिएर एज ए होललाई एउटा के क्राइटेरिया छुट्याएर के भन्दाखेरि अनुसन्धान गर्नुपर्छ। खरबौँ सम्पत्ति चाहिँ जम्मा हुन्छ, त्यो जम्मा भएको सम्पत्तिले यहाँ विकास हुन्छ, कल कारखाना बाटोघाटो यावत कुराहरू हुन्छन्। विदेशमा जाने युवालाई रोक्नुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, शिक्षामा क्रान्ति हुनुपर्छ। त्यसै चाहिँ अब नेता बनेर जनताले टिको लाएर दिएर सिंहासनमा गएर कुर्सी हल्लाएर चाहिँ बस्न पाइन्छ।
आज अवस्था त त्यो छ नि।
त्यो जमाना छैन, अब सुध्रनुपर्छ, होइन भने यिनीहरूको नाश हुने बेला आएको।
अनि यिनीहरू सुध्रिनु पर्दैन, यिनीहरू सजायको भागीदार हुन्। तपाईँको 2/3 बहुमत लिएर आएर पनि नेपालमा 3 वर्ष प्रधानमन्त्री चलाएको केपी ओली अपराधीले त्यो आफ्नै बहुमतको सरकारलाई आफैले संसद विघटन गरेर यो देशलाई यो गन्जागोलमा ल्याउने केपी ओली प्रमुख पात्र भने नि, जहाँ जहाँ भाँड भैलो त्यहाँ केपी ओली प्रमुख सरगना, उसकै डिजाइनमा योजनामा हुन्छ। जहाँ जहाँ मैले भने देश बेच्ने सवाल होस्, राष्ट्रघाती सन्धि सम्झौता गर्ने सवालमा होस्, भ्रष्टाचार गर्ने सवालमा होस्, बालेनलाई तपाईँको दुःख दिने सवालमा होस्, हर्कलाई दुःख दिने सवालमा होस्, एउटै नाम मुछिन्छ त्यो केपी ओली। अनि हिजो आफूले 2/3 बहुमतको सरकार लिएर आउँदाखेरि भुत्लो भाङ केही गर्न नसकेको, भाँड भैलो बाहेक केही गर्न नसकेको, त्यही बेला एमनेस्टी इन्टरनेसनलले निकालेको एउटा तथ्याङ्कमा नेपाल एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुक ठहरिएको। बालेनले जब विकास गर्न लाग्यो अनि यसले यातायात मन्त्रालय प्रयोग गरेर त्यहाँ किन मान्छे पठाएर रातारात सडक पिच गरेको? त्यो सडक पिच गर्नुको साटो कलङ्की र तपाईँको बालाजुसम्म पिच गराउनु होइन, नारायणघाटदेखि बुटोलसम्म पिच गराउनु, उता तपाईँको पूर्व कञ्चनपुरदेखि तपाईँको कमला नदीसम्म अहिले धुलाममै हिलाममै छ, त्यहाँ गराउनु, त्यहाँ छैन, त्यहाँ ढिला सुस्ती बाहेक केही पनि छैन। देशभरिका सबै प्राय रोडहरू अहिले तपाईँको लथालिङ्ग छ होइन, पहिरो जानेदेखि लिएर तपाईँको बनाएको पिच 6 महिनामा भत्किन्छ, त्यता ध्यान छैन उनीहरू। कोही कसै कहीँ बोलेको त सुन्नु भएको छ छैन नि त। अनि बालेनले काम गर्न गरिरहेको ठाउँमा भिजिलान्ते कार्यकर्ता पठाउने, कार्यकर्तालाई पत्रकार पिट्न लगाउने। हेर्नुहोस् त, अस्ति एउटा अनलाइन मिडियाकर्मीलाई तपाईँको भिजिलान्ते प्रयोग गरेर तथा नाम पहिले नै तँलाई कसरी थाहा भयो भन्दै त्यो पत्रकारलाई तपाईँको र्याखराख्ती पारिरहेको थियो। हेर्नुहोस् भिजिलान्ते कार्यकर्ताहरू। अनि यसका झोले भिजिलान्ते अरिङ्गालहरू पत्रकार, जसले जुन पत्रकारले बालेनको समाचार लेख्यो त्यो पत्रकारलाई पनि टार्गेट गरिरहेको छ अहिले।
सत्ता, पावर, कुर्सी, हैसियत, सामर्थ्यता भनेको सधैँ पाइँदैन। त्यो हुना के भन्दा यो देश कुनै चाहिँ नेताको वृत्त होइन, कि कुनै पार्टीको चाहिँ यो बकौती होइन, पैतृक सम्पत्ति होइन। यो देश साझा फुलबारी हो, सारा 3 करोड नेपालीको हैसियत र हक अधिकार र अंश लाग्छ। त्यसैले यिनीहरूले जति लुटेका छन्, भ्रष्टाचार गरेका छन्, केपी शर्मा ओली, अब त्यसपछि आएर शेरबहादुर देउपा, अब पुष्पकमल दाहाल प्रचण्ड लगायतका माधव कुमार नेपाल, अब यो झलनाथ खनाल, अब के अरे त्यो जति पूर्व प्रधानमन्त्री पार्टी जति ती सबलाई चाहिँ के गर्नुपर्छ, कठल्लामा समातेर यिनले चाहिँ भनौँ अचल अचल सम्पत्ति चाहिँ छानबिन गरेर राष्ट्र निर्माण लगाउनुपर्छ।
जति पनि भ्रष्टाचारी
जनताले अब यी पटक पटक जनतालाई धोका दिएका, पटक पटक देशलाई ठगेका, पटक पटक तपाईँ हाम्रो हाम्रा भावी सन्ततिको भविष्यमाथि खेलबाड गरेका यस्ता चाहिँ के भन्दा यी चाहिँ अनुहारलाई हामीले चाहिँ परित्याग गर्नुपर्छ। बालेनलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा गएर हात हाल्नु हो। अब चाहिँ गृहमन्त्रीको हैसियतमा 24 घन्टा बस्ने, तर चाहिँ के भन्दाखेरि अब आँट गरेर हामी साथमा छौँ, काम गर्न दिन्नन् भन्ने यिनले अवरोध गर्छन् भने सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर मैले यो काम गर्दै थिएँ, यो काण्ड गर्दै थिएँ, यसलाई पक्राउँदै थिएँ, यसलाई वारेन्ट जारी गर्दै थिएँ, मलाई रोक्यो, मलाई काम गर्न दिएन भने पत्रकार सम्मेलन बहिर्गमन हुनु पर्यो।
हुँदैन। रवि लामिछाने आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ।
होइन भने के अघि नै भने एक दिनको चाहिँ सिंह बन्नुहोस् रविजी, हामी साथमा छ, जनता साथमा छ।
हो
यिनीहरूलाई चाहिँ के भन्दाखेरि घोडा टेकाएर जनताको मनोभावलाई बुझेर अगाडि बढ्ने अहिलेको समय आएको यो चुनौती पनि हो, अवसर हो, सधैँ समय आउँदैन। यो समयलाई चाहिँ क्यास गर्न सक्नुभयो भने कम्युनिस्टहरूको नेतृत्व तपाईँमाथि हुनुहुन्छ।
होइन, बालेनबाट सिक्नु पर्यो रविजीले। सुन्नुहोस् दाइ,
अब त्यो उनीहरूले अगाडि बढ्नै पर्छ, भ्रष्टाचारलाई खोज्नै पर्छ।
काठमाडौँका मेयर बालेन
होइन भने होइन काठमाडौँको
बालेनबाट रविले सिक्नु पर्यो दाइ, किनभने बालेन त जुधिरहेछ नि त सिङ्गो सिस्टमसँग, सङ्घीय सरकारसँग, प्रचण्डसँग, केपी ओलीसँग।
अहिले बालेनलाई विरोध गर्नु भनेको आज ल आजै चाहिँ हिजो तपाईँको तिनजना नेताहरू शीर्ष बैठक बस्छ, बालेनलाई कारवाही गर्ने, केमा कारवाही गर्ने? वाक स्वतन्त्र छैन, गणतान्त्रिक अधिकार होइन, जनतन्त्र गर्दाखेरि के कारवाही?
होइन, पहिले कारवाही गरेर त हेर्नुहोस्, जनताले तिमीहरूलाई कहाँ लान्छन् हेर्नु नि।
आज भोलि आएर चाहिँ के भन्दा बालेनलाई छोयो भने बालेन भने आगो हो, आगोलाई छोयो पोल्छ, पोल्ने मात्र जलाउँछ, यहाँ भनौँ के भन्दा रक्तपात पनि हुन्छ र भोलि होइन आगो बल्छ।
भनेको बालेनलाई छोयो भने देशमा आगो बल्छ।
किन भन्दा उसले चाहिँ काम गरिरहेछ नि त, काम गरेकोलाई सम्मान गर्नु, इज्जत गर्नु पर्थ्यो। यो त के केपी शर्मा ओलीजीले पनि आशीर्वाद दिएर चाहिँ अगाडि बढ्नुको सट्टा चाहिँ बिचमा तगारो बनेर आफ्नो दुर्नाम किन कमाउनु भएको छ?
जस्तो
कहाँ छ बुद्धि, कहाँ छ विवेक, कहाँ छ चाहिँ वैचारिक राजनीतिक शैली? यो शैली भएन नि त। एउटा प्रधानमन्त्री दुई पटक तिन पटक भएका प्रधानमन्त्री भएको व्यक्तिले एउटा चाहिँ युवालाई साथ दिने कि जहिले पनि विकासको बाधक भएर तगारो भएर अगाडि बढ्ने, यो हम प्रश्न हो नि। यो केपीजीलाई सुझाव पनि हो, निर्देशन पनि हो।
यति बेला हाम्रो साथमा जल्दो बल्दो विषयमा कुरा गर्नको लागि हुनुहुन्छ मनोज सापकोटा र केपी शर्मा पन्थी सर। यहाँहरूलाई स्वागत छ एकमुष्टमा।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र केपी शर्मा ओली बीच चलिरहेको द्वन्द्वलाई कसरी हेर्नु भएको छ मनोज सरले?
मैले द्वन्द्वलाई विकास प्रेमीलाई तपाईँको विकास नचाहनेहरूले गरेको प्रहारको रूपमा लिएको छु। विगत 34 वर्षदेखि एमालेको तपाईँको ज्यादती नेपाली जनताहरूले देखेका छन्। उनीहरूले विकासको नाममा देशलाई विनाश गराउने अनि विकासको नाममा वा तपाईँको देशमा वार्षिक 1 खरब 20 अरब आउँछ भन्ने नाममा महाकाली बेच्नेदेखि लिएर हरेक ठुला सन्धि सम्झौतामा एमाले प्रमुख मतियारको रूपमा काम गरेको र यही बिचमा बालेन स्वतन्त्र रूपमा उदाएको र एमालेलाई नै मात दिएर काठमाडौँ महानगर जितिसकेपछि बालेन हर्क र गोपी हमाल विरुद्ध बिचमन गरेको दुश्मनी
आज जसरी बालेनलाई खेदिरहेका छन् केपी ओली र केपी ओली एन्ड कम्पनीले, यो लज्जास्पद कुरा होइन? एउटा महानगरको एउटा मेयरलाई सम्पूर्ण पार्टी लाग्ने।
होइन, लज्जास्पद मात्रै होइन क्या, यो लज्जास्पद मात्रै होइन, त्यस्ता खालको पात्र जसले विकास विरोधी गतिविधि गरिरहेछन् उनीहरूलाई त्यो समाजले तपाईँको जुत्ताको माला लाएर त्यो गाउँ किन घुमाइरहेको छैनन्? मलाई त त्यहाँ चाहिँ एउटा लागिरहेछ। कोही कोहीलाई त चुनावमा हराएर एउटा झट्का चाहिँ दिएका छन्, तर यो खालको प्रवृत्ति बालेनलाई के आधारमा यिनीहरूले गाली गर्ने भन्न खोजेको क्या मैले। बालेनलाई सरो खुरु खुरु काम गर्न दिइरहेको भए, काठमाडौँलाई हराभरा काठमाडौँ बनाउन दिइरहेको भए, काठमाडौँलाई सुकुम्बासी रहित काठमाडौँ बनाउन दिइरहेको भए उसले त व्यवस्थापनमा त आफ्नो काम गरिरहेको थियो नि त, होइन? बालेनको फोहोर व्यवस्थापनमा तपाईँको सहयोग गरिदिएको भए, होइन? एउटा कुरा तपाईँलाई आज नयाँ कुरा खोल्छु म, राजधानीको पालिका जहिले पनि सङ्घीय अन्तर्गतै पर्छ अरे क्या, बुझ्नुभयो नि? राजधानीको पालिका, राजधानीको मेयर भनेको सङ्घीय केन्द्रीय लेभलकै हुन्छ अरे, किनभने होइन त्योभन्दा माथि हुन्छ, किनभने उसकै मातहतमा सिङ्गो सङ्घीय सरकारहरू रहन्छ त, प्रधानमन्त्री कार्यालय, राष्ट्रपति कार्यालय, होइन, प्रधान न्यायाधीश कार्यालय, तपाईँको जति पनि जस्तै मुख्यालयहरू सबै त राजधानीमा हुन्छ।
सांसद बराबर के हुन्छ,
त्यो राजधानीको मेयर बालेन भइसकेपछि बालेनलाई यति हल्का रूपले चाहिँ एमाले, केपी ओली वा विरोधीहरूले नलिनुपर्ने।
नलिनु पर्थ्यो। जस्तो केपी शर्मा सर, यहाँको धारणा चाहिँ केमा छ, के छ यसप्रति?
वास्तवमा के छ भन्दाखेरि बालेन भनेको एउटा चाहिँ युगले जन्माएको चाहिँ मेयर पनि हो, जनताले मानेको चाहिँ एउटा चाहिँ निष्ठावान इन्जिनियर, कलाकार र देश विकास प्रेमीहरू चाहिँ यो चाहिँ काठमाडौँलाई यो विश्वकै एउटा मापदण्डको रूपमा चाहिँ एउटा मेट्रोपोलिटन सिटी निर्माण गर्नको लागि अहोरात्र खटेको व्यक्तित्व र नेतृत्वको रूपमा हामीले चाहिँ समीक्षा गरेका पनि छौँ, साथ पनि छ, समर्थन पनि छ। पटक पटक के त भन्दाखेरि केपी शर्मा ओलीजी सम्मानित पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहिँ के भन्दा केटाकेटी बुद्धि लगाएर होइन जहिले पनि के भन्दा स्ट्यान्ड गर्ने भनौँ जुन खालका खेलहरू उहाँले खेल्नु भएको छ, उहाँले आफ्नो राजनीतिक जीवनदेखि लिएर उहाँको जनताको नजरबाट पनि गिर्ने अवस्था पक्कै पनि भएको हो। महाकाली सन्धि लगायतका चाहिँ नेपाली काङ्ग्रेस र एमाले भनेको देशका चाहिँ खतरनाक हतियार हुन्, देशलाई चाहिँ यहाँसम्म पुर्याउने चाहिँ अभिष्टको रूपमा स्थापित भएका नेतृत्व र व्यक्तित्व रूपमा हामीले लिएको अवस्था पक्कै पनि हो। किन भन्दा अब यो चाहिँ गिरिबन्धु टी स्टेटको कुराहरू चाहिँ हुन त भनौँ 2021 सालमा राजा महेन्द्रबाट चाहिँ भूमि सुधार चाहिँ ऐन लागू भयो, तत्पश्चात चाहिँ 51मा आयो, त्यसै सूर्यबहादुर थापादेखि लिएर होइन अब भनौँ विभिन्न खालको चाहिँ नेपाली काङ्ग्रेसका कुराहरू पनि आए, तर यिनीहरूकोमा त्यो विवाद आएको अवस्था थिएन।
यद्यपि 19 बिघा जग्गा बिक्री भएको कुराहरू, 51 बिघा चाहिँ नेपाली काङ्ग्रेसले चाहिँ गरेको कुराहरू होइन, यी कुराहरू आएछन् नि त। टिकापुर काण्डमा आर्जु देउपाका त्यो कुराहरू आएछन् भनेपछि यिनीहरूले देशलाई बेच्ने र चाहिँ विखण्डन गर्ने र देशको चाहिँ अस्मिता, राष्ट्रिय स्वाधीनतालाई समेत धितो राख्ने काम भएको छ। केपी शर्मा ओलीजीले नै अब त्यो 4-4 5-5 अरबको चाहिँ एउटा दमकमा टावर बनाउनु हुन्छ, टावरले के दियो, युवाहरू चाहिँ विदेशमा खेद्ने या टावर बनाउने, यो खालको भिजनलेस परिस्थितिले गर्दाखेरि यिनीहरूले चाहिँ देशलाई पटक पटक जनतालाई धोका दिए, पटक पटक देशप्रति गद्दारी गरे, पटक पटक चाहिँ के भन्दाखेरि विकासको काममा बाधकको रूपमा चाहिँ के भन्दा एमाले देखिएको अवस्था हो। सत्य बोल्नुपर्छ हो।
हो त तपाईँको
एउटा
ठ्याक्क ठ्याक्क टपिकमा
निष्ठावान नेतृत्व भइसकेपछि उहाँले बालेनसँग टक्कर लिने होइन नि त। उहाँ त एउटा आशीर्वाद दिन युवाले केही गर्दैछ। सुकुम्बासी समस्याको लागि समाधान गर्नु पनि एमाले नै तगारो बन्ने, भनौँ काठमाडौँ, भनौँ बागमती,
तपाईँहरू दुवैजनाको यसमा असन्तुष्टि छ।
होइन, तपाईँ हर्क साम्पाङ राईलाई अवरोध गर्ने एमाले, केपी ओली, उसका कार्यकर्ता, अनि बालेनलाई हरेक उसका उसमा सुकुम्बासीमा जाओस् त्यहाँ पनि एमाले कार्यकर्ताहरू भिडाएको छ।
शेषमती, विष्णुमती। यो कुरा के छ भन्दा
अब त्यो तपाईँको सडक पेटीमा व्यापार गर्न नदिने सवालमा बालेनले जुन एउटा काम गरे, उदाहरणीय काम गरे नि, त्यसमा एमाले आफ्नो कार्यकर्ता खटाएर
जस्तो नेपाली काङ्ग्रेस पनि छ नेपालमा पार्टीको रूपमा, पुरानै पार्टीको रूपमा, माओवादी पनि 2-3 दशक इतिहास बोकिसकेको अवस्था छ, उनीहरूलाई त्यति मतलब छैन। तर Nekapa UML, KP Sharma Oli and company चाहिँ किन यो रूपमा लागेको होला, के लाग्छ तपाईँहरूलाई?
होइन, त्यो स्वाभाविक छ। नेपालमा साङ्गठनिक रूपले सबभन्दा बलियो पार्टी नेकपा एमाले, अनि अब काङ्ग्रेसहरूको त्यस्तै तितर बितर देखेछ, माओवादी लगभग सकिँदै गएको अवस्था छ। अब यो सयौँ वर्षसम्म हामी राज गर्दै हिँड्छौँ भन्ने सोचेको थियो होला, उसको तगारोको रूपमा काठमाडौँ महानगरै बालेनले स्वतन्त्रले जितिसकेपछि उनीमाथिको एक प्रहार हो यो। हुनु एउटा उदाहरण तपाईँलाई दिन्छु, केपी ओलीसँग बालेनजीको भेट हुँदै गर्दाखेरि बालेनलाई केपी ओलीले मादल उपहार दिएको थिए, तबला मादल हुन्छ नि त्यो उपहार दिएको थिए।
तबला उभार दिनुभएको
अब यसै गरी केपी ओलीले न्यु खोज्यो भने त्यो तबला चाहिँ केपी ओलीमाथि बजाउँछन् क्या तिनले, त्यो यो बजाइरहेछन्।
थियो। ए
अरू कुरो लखेटेको जुन तपाईँले अघि नै सोध्नुभएको थियो केपी ओलीले बालेन लखेटेको, बालेनलाई तपाईँको खेदो खनेको काम गर्न नदिन खोजेको, तर लखेटिएको चाहिँ एमाले र केपी ओली छन्।
ए
तपाईँ सामाजिक सञ्जाल हेर्नुहोस्, आज विभिन्न विश्लेषकहरूको भनाइहरू हेर्नुहोस्, आज हामी दुईजना नै कुरा गर्दाखेरि पनि अब विचारहरूको तलमाथि केही होला, तर लगभग समग्रमा बालेनमाथिको यो ज्यादती चाहिँ जनताले सहेनन् भन्ने कुरो त प्रश्न आएको छ नि त, होइन? गाली बाहेक कहीँ ताली पाएको देख्नुभएको छ केपी ओलीले? त लखेट्ने काम उसले बालेनलाई लखेट्न खोजे, तर जनताले केपी ओलीलाई लखेटिरहेको छन् क्या। यो कुरो ओलीको दिमागमा जति चाँडो भरिन्छ त्यति जति चाँडो बुद्धि आउँछ त्यति उनी सेभ हुने हुन्। नभए जनताले, मैले अघि नै भनिसकेँ, बस्ने समाजमा हो, समाजले खोजेको नेता अहिले बालेन हो, बुझ्नुभयो नि?
जस्तो पुराना दलहरू नेपाली काङ्ग्रेसमाथि, केपी शर्मा सरलाई यो क्वेसन है सानो, तपाईँहरू जसले आन्सर दिँदा पनि हुन्छ। पुरानो दल नेपाली काङ्ग्रेस पनि आज दृढ भएको अवस्था छ। शेरबहादुर देउवा एउटा मूर्ति मात्रै हुनुहुन्छ र आरजु देउवाले चलाउनु भएको छ भन्ने त सबैले यसलाई विश्लेषण गर्दै आइरहेका छन्। अर्कोतर्फ पुरानै दल मानिएको, ठुलो दल मानिएको नेकपा एमालेको पनि यो हविगत छ। जस्तो यो पुराना दलहरू सकिएर नयाँ दलहरूको उदय, नयाँ युवा पुस्ताहरूको उदय हुने सङ्घार हो कि के हो यो?
वास्तवमा हामीले पटक पटक भन्दै आएको कुरा के छ भन्दाखेरि सौरभजी, वास्तवमा चाहिँ जबसम्म चाहिँ युवाहरूले देशको चाहिँ राजनीतिमा चाहिँ कडा रूपमा दह्रो रूपमा हस्तक्षेप गर्दैनन् तबसम्म यो देशमा विकास, परिवर्तन, समृद्धिको चाहिँ यो सपना कहिले पनि पुरा हुन सक्दैन भनेर हामीले भन्दै आएको अवस्था हो। नेपाली काङ्ग्रेस एउटा प्रजातान्त्रिक पद्धतिलाई अँगालेको पार्टीले चाहिँ अहिलेसम्मको चाहिँ इतिहासमा सर्वाधिक चाहिँ शासन गर्ने के हो भन्दा नेपाली काङ्ग्रेस हो। आज चाहिँ यही 34 वर्षको हिसाब गर्ने हो भने 28-29 वर्ष चाहिँ के गर्यो भन्दाखेरि शासन चाहिँ एमाले गर्यो, के अरे काङ्ग्रेसले गर्यो, त्यसपछि एमालेमा सहयात्री भएर गए। त्यसले गर्दाखेरि अहिले के छ भन्दा 10,000 करोडको चाहिँ एउटा आरोपको एउटा वाक चाहिँ युद्ध भइरहेछ केपी शर्मा ओली सम्मानित प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री चाहिँ स्थानीय मेयर बालेनसँग।
जस्तो महानगरको एउटा मेयरले
तर के त भन्दा यहाँ चाहिँ तपाईँ उनले के गर्न खोज्यो भन्दा न्यु रोडमा तपाईँको चाहिँ जो पार्किङ थियो त्यो पार्किङलाई हटाएर अहिले चाहिँ के भन्दा भनौँ एउटा राम्रो एउटा भनौँ एउटा ट्राफिक व्यवस्थापन भएको अवस्थामा अब मान्छेहरू हिँड्नको लागि के भयो भन्दा जोडिएर हिँड्नुपर्ने भयो। त्यसले गर्दा त पार्किङको ठोकेर हिँड्नु पऱ्यो।
जोडिएर ठोकिँदै हिँड्ने नि, सिजनमा त तपाईँको त्यो सबै मान्छे सडकमा हिँड्थे, त्यो पेटीमा त अड्दै अड्दैन नि सिजनमा।
त्यसले सडकमा एउटा सामाजिक डिस्टेन्समा पनि 2-3 फुट चाहिँ उ गर्नुपर्छ भन्ने कोरोनाको समयमा आए जस्तै मान्छेलाई हिँड्नसम्म त एउटा विश्वकै एउटा यो काठमाडौँ सहर भनेको विश्वकै चाहिँ केन्द्रीकृत बजार हो होइन। त्यसले गर्दा उनले त्यो मोटरसाइकल राख्ने ठाउँमा चाहिँ के भन्दा त्यो पेटीलाई बढाएर, सडक पेटीलाई बढाएर सहज जनताको लागि गराउँथ्यो भन्दा एमालेको टाउको दुखाइ किन भन्ने प्रश्न यहाँ छ के।
होइन, टाउको दुखाइ म भन्दै तपाईँलाई, विकास गऱ्यो भने चर्चित हुन्छ, पपुलर हुन्छ, जनताको मन जित्छ, जनताको मन जित्यो भने 84मा बालेनले पार्टी खोल्छ, अनि हामी सबै पार्टीलाई तपाईँको विस्थापित गर्छ भनेर यो सुरुमै बौलाएको यिनीहरू तिन मिलाएको दाइ, अरू केही पनि होइन।
त्यो होइन। अब यो जस्तै अब बालेन शाहले चाहिँ यिनी के भन्छ सिंहदरबारमा बस्ने, देशको शासन सत्ता चलाउने, जनताले चाहिँ विभूषित गराएर सिंहासन दिएका चाहिँ व्यक्ति र नेतृत्वलाई डम्पिङ साइटमा डम्पिङ गर्नुपर्छ, सिंहदरबार आगो लगाउनुपर्छ। किनभने बोल्दैमा आगो लाग्दैन नि। यति शुद्ध सच्चो जनताले दिएको म्यान्डेट राष्ट्रको लागि, मुलुकको लागि, मुलुकको हितमा अगाडि बढ भनेर सन्देश दिएको अवस्था हो भने आज यही चाहिँ के भन्दा एमाले चाहिँ भनौँ केपी शर्मा ओलीज्यू र चाहिँ बालेनज्यूको चाहिँ बिचको बाक जुन बाक युद्ध भइरहेछ, वार भइरहेछ, यो वारमा पनि त चाहिँ के त भन्दाखेरि वास्तवमा चाहिँ जनताले एमालेको चरित्र के हो भन्ने देख्यो नि त। एउटा शीर्षस्थ नेतृत्वले एउटा गाइडेन्स गरेर चाणक्यको नीति अपनाएर यस्ता युवाहरूलाई आशीर्वाद दिएर पार्टी सिद्धान्त विचार भन्दा राष्ट्र मुलुक कसरी बन्छ, यो सहर चाहिँ एउटा विकसित समृद्ध चाहिँ के भन्दा हाम्रो चाहिँ सांस्कृतिक सहरको रूपान्तरण कसरी हुन्छ भनेर एउटा होम हस्ते गरेर अगाडि बढ्नुपर्नेमा जहिले पनि चाहिँ केपी शर्मा ओलीले कटाक्ष गर्नुको पछाडिको उद्देश्य के
होइन, उनीहरू आएकै तपाईँको विकास गर्नलाई होइन, त्यस कारणले उनीहरूले विनाशको बाटो रोज्छन्।
हो? त्यो हुनाले यो अहम प्रश्न हो के। अब अहिले गर्दाखेरि तिनवटा यही कारणले गर्दा तिनवटा
होइन, एमालेको यो एक्सनले स्पष्ट के भन्छ भने त विनाशको बाटोमा हिँड, त विकासको बाटोमा हिँडिस्, त विनाशको बाटोमा हिँडिस् अनि एमाले सहयोग गर्छ, विकास गरिस् भने एमाले तँलाई अवरोध गर्छ भने हो क्या।
हो त्यो हुनाले आज यिनी पटक पटक टेस्टेड भएका, पटक पटक जनतालाई ठगेका, देश र दुनियाँलाई चाहिँ के भन्दा नामो निमिट्यान्न पार्न तम्सिएका, देशलाई विसर्जन गर्ने अवस्थामा आएका। आज हेरौँ न, यो बजेट पनि के भन्दाखेरि त्यो माओवादीमुखी परिस्थिति जन्म्यो, त्यसमा चाहिँ घाँस बाँस कपासका कुराहरू छन्, अथवा खाद्यान्नमा चाहिँ भ्याट बढाएको छ, दुई खरब त चाहिँ के भन्दा बेरोजी उठाउने कुराहरू छन्। पनि यस्तो खालको यो लपस्तर हिसाबमा
होइन, एउटै सरकारमा भएको पार्टीले अर्थमन्त्रीले झिकेको बजेटमा एमाले असन्तुष्टि गर्छ।
कसरी चल्छ देश, कसरी हुन्छ विकास, कुरो छैन।
के कारण जस्तो लाग्छ तपाईँहरूलाई यो? के कारण हो?
होइन, एमाले कमाउने ठाउँमा बजेट हाल्दैन भन्ने असन्तुष्टि हो नि, विकास गर्न पाइनँ भनेर असन्तुष्टि त होइन नि त।
भनेको विकासमा बजेट गयो भने एमाले खुसी हुँदैन त्यसो भए।
कसरी हुन्छ त? हामीले खान पाउने ठाउँमा बजेट हाल्दैन भनेर प्रचण्डसँग केपीले रुष्ट हो, हेर्नुहोस् होइन, अर्थमन्त्रीसँग केपीले रुष्ट हो। अब केपीले खाने ठाउँमा बजेट हालिदिएको केपीले खुसी हुन्थे। अब यहाँ त्यो बजेटको 90% जहाँ भ्रष्टाचार मात्रै हुन्छ, यो बजेटको कुरा गरेर काम छैन।
त्यो हुनाले के छ भन्दाखेरि
हामी त समग्र रूपले यो व्यवस्था परिवर्तनको आन्दोलनमा छौँ र त्यो आन्दोलनलाई एउटा कडेको काम बालेनले गरेको क्रान्ति, विकासको क्रान्तिले गरिदिएको छ। सुन्नुहोस् है, किनभने उसले त गर्न सक्ने रहेछ नि त विकासको काम, एउटा स्वतन्त्र मेयरले चाह्यो भने गर्न सक्ने रहेछन्। अब यो अवस्थामा उसलाई रोकिएन भने त हामीले खाँदै आएको दाना पानी रोकिन्छ। अबको 84मा पार्टी खोलिदियो भने बालेन सबभन्दा ठुलो पार्टी हुनसक्छ। रविलाई त कहीँ कहीँ कतै कतै हामीले साइजमा ल्यायौँ भन्ने उनीहरूलाई परेको होला। रवि लामिछानेलाई हेर्नुहोस्, तपाईँको फाइल खोल भन्छ, काम गर्न दिँदैन।
जस्तो
कैलाश सिरोहीको फाइल खोल भनेर यिनीहरूले इसारा गरेको हो नि, तर उसलाई फेरि बाइज्जत बढेको हो। अब मराको काण्डमा हेर्नुहोस्, मरालाई समात भन्यो, समात्यो, मरा साइजमा आयो, फेरि अब कोरोना जाको हस्पिटलबाट छोडिदियो, पूर्व उपराष्ट्रपतिको छोराहरूलाई छोडिदियो। यिनीहरूले फाइल खोलाउँदै अनि फेरि ल छोड भन्दै दबाब दिएपछि त रवि लामिछाने दिन प्रतिदिन बदनाम हुँदै गयो नि त। काम गर्न रविलाई पनि दिएको छैन। हेर्नुहोस्, यहाँ मान्छेले नबुझेको मात्रै हो। यो काङ्ग्रेसको विरोधले रविको छवि बचेको होला, केपी ओलीको समर्थन, प्रचण्डको समर्थनले रविको छवि बिग्रियो क्या यहाँ, बुझ्नुभयो नि। रविलाई पनि तपाईँको यिनीहरूले आफू जस्तै भ्रष्टाचारीको किताबमा उभाइसके, किनकि धेरै दायाँ बायाँ गरिस् भने गृहमन्त्रीबाट झिकिदिन्छु भन्छन्, केपी ओली र प्रचण्डले भनेको मान्नै पर्यो। अनि यता गृहमन्त्री दिएर रविलाई बदनाम गराइरहेछन् यिनीहरूले, उता बालेनलाई तपाईँको कामै गर्न दिएका छैनन्, बालेनलाई लखेट्न खोजिरहेछन्। तर जनता सचेत भएको देख्दाखेरि जनताले सामाजिक सञ्जाल मार्फत आज पनि रविलाई साथ दिएका छन्, बालेनलाई साथ दिएका छन् र यिनीहरूलाई चाहिँ सामाजिक सञ्जालले यिनीहरूलाई एउटा घचघच्याउने काम गरेको हुनाले चाहिँ अहिलेसम्म बचेको।
जस्तो
हेर्नुहोस्, यो आधुनिक युग, डिजिटल यो मिडियाको युग नभएको भए उहिले बालेनलाई खेदिसक्थे यिनीहरूले, सिधै सक्थे।
ए बाल्न सिधै छ त्यसो भए।
यिनीहरूको लक्ष्य नै के छ भन्दाखेरि
जस्तो केपी सर अहिलेको अवस्थामा गृहमन्त्री रवि लामिछानेलाई कसरी हेर्नु भएको छ यहाँले?
हामीले त के त भन्दाखेरि रविजीले चाहिँ केही काम गर्नुहुन्छ भन्ने हिसाबमा समर्थन चाहिँ गरेको अवस्था हो। समर्थन गर्दा गर्दै पनि अब के भन्दाखेरि बहुमतको सरकार छैन। अब चाहिँ यतापट्टि चाहिँ अब पुष्पकमल दाहाल प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ, उता पूर्व प्रधानमन्त्रीको चाहिँ बिचमा चाहिँ एउटा के भन्दा कोसे ढुङ्गाको तरुलको जस्तै हिसाबमा चाहिँ परेको स्पष्ट काम गरिदिएको अवस्था छैन। तथापि म के भन्छु भन्दाखेरि तपाईँ चाहिँ के भन्दाखेरि तपाईँ एक दिनको चाहिँ सिंह बन्नुहोस्, 100 दिनको स्याल चाहिँ नबन्नुहोस्। आर्जु देउपा हुन् या मन्जु खाँडा हुन् या चाहिँ के भन्दा गिरिबन्धु स्ट्रिट होस् या एनसेल होस् या टेरामेस घोटाला होस् या चाहिँ ओम्नी होस्, जति काण्डमा चाहिँ त तत्काल इमिडिएटली चाहिँ के भन्दा एक्सन गरेर चाहिँ कारबाही अगाडि बढ्नुहोस्।
तर भ्रष्टाचारीहरूलाई समात्न नसकेको अवस्था छ अहिले।
यदि भ्रष्टाचारीलाई कुनै पनि हालतमा कम्प्रोमाइज नगर्नुहोस्।
होइन, 24 घन्टामा प्लान बनाएर
सत्ता छोड्नै पऱ्यो भने अब
24 घन्टामा प्लान बनाएर सबैलाई
दाइ आज रातभरि प्लान बनाउनुहोस्, भोलि नै थुनिदिनुहोस् न, यिनीहरूले केही गर्नै सक्दैन नि।
बनाएर पुरा हो अहिले किन भन्दाखेरि जनताको अदालत भन्दा पनि जनताको अदालतको सामने देशको अदालतले काम गर्दैन।
हो कि होइन? गृहमन्त्री हो नि,
जन अदालतले ठुलो जनताको मेन्डेट, जनताको चाहना, जनता त्यो जनताले चाहेको के छ भन्दा यस्ता भ्रष्टाचारी दुराचारीहरूलाई पूर्व निर्मम भएर पूर्वाग्रह नभइकन प्रमाणको आधारमा कारवाही गर्न अगाडि बढ्नुहोस् भन्ने हाम्रो अझै पनि हाम्रो के भन्दा भनौँ उहाँलाई सुझाव सल्लाह छ।
सबैभन्दा माथि जनताको अदालत हो। अब यही कुरामा रविले दाइ
किन गृहमन्त्रीको लागि मन्त्री होइन कि कामको लागि हो। तपाईँपट्टि धेरै आशा गरेका छन्, हामी शुभेच्छा हो।
होइन, प्रधानमन्त्री हुने गरी काम गर्नुहोस्, काम कसै मैले अलिकति दाइ
तर के भने यिनीहरूलाई चाहिँ के भन्दाखेरि घोडा टेकाएर जनताको मनोभावलाई बुझेर अगाडि बढ्ने अहिलेको समय आएको यो चुनौती पनि हो, अवसर हो। सधैँ समय आउँदैन, यो समयलाई चाहिँ क्यास गर्न सक्नुभयो भने कम्युनिस्टहरूको नेतृत्व तपाईँमा दिनुहुन्छ।
होइन, बालेनबाट सिक्नु पर्यो रविजीले। सुन्नुहोस् दाइ,
अब त्यो उनीहरूले अगाडि बढ्नै पर्छ, भ्रष्टाचारलाई खोज्नै पर्छ।
काठमाडौँका मेयर बालेन
होइन भने काठमाडौँमा
बालेनबाट रविले सिक्नु पर्यो दाइ, किनभने बालेन त जुधिरहेको छ नि त सिङ्गो सिस्टमसँग, सङ्घीय सरकारसँग, प्रचण्डसँग, केपी ओलीसँग।
अहिले बालेनलाई विरोध गर्नु भनेको आज ल आजै चाहिँ हिजो तपाईँको तिनजना नेताहरू शीर्ष बैठक बस्छ, बालेनलाई कारवाही गर्ने, केमा कारवाही गर्ने? वाक स्वतन्त्र छैन, गणतान्त्रिक अधिकार होइन, जनतन्त्रको अर्थ के कारवाही?
होइन, पहिले कारवाही गरेर त हेर्नुहोस्, जनताले तिमीहरूलाई कहाँ लान्छन् हेर्नु नि।
आज भोलि आएर चाहिँ के भन्दा बालेनलाई छोयो भने बालेन भने आगो हो, आगोलाई छोयो पोल्छ, पोल्ने मात्र जलाउँछ, यहाँ भनौँ के भन्दा रक्तपात पनि हुन्छ र भोलि होइन आगो बल्छ।
भनेको बालेनलाई छोयो भने देशमा आगो बल्छ
किन भन्दा उसले चाहिँ काम गरिरहेछ नि त, काम गरेकोलाई सम्मान गर्नु, इज्जत गर्नु पर्थ्यो। यो त के केपी शर्मा ओलीजीले पनि आशीर्वाद दिएर चाहिँ अगाडि बढ्नुको सट्टा चाहिँ बिचमा तगारो भनेर आफ्नो दुर्नाम किन कमाउनु भएको छ?
जस्तो।
कहाँ छ बुद्धि, कहाँ छ विवेक, कहाँ छ चाहिँ वैचारिक राजनीतिक शैली? यो शैली भएन नि त। एउटा प्रधानमन्त्री दुईपल्ट तिनपल्ट भएका प्रधानमन्त्री भएको व्यक्तिले एउटा चाहिँ युवालाई साथ दिने कि जहिले पनि विकासको बाधक भएर तगारो भएर अगाडि बढ्ने, यो अहम प्रश्न हो नि। यो केपीजीलाई सुझाव पनि हो, निर्देशन पनि हो र बालेनले दिएको चाहिँ अहम चाहिँ एउटा शिक्षा र चाहिँ प्रेरणाको चाहिँ अहिलेको चाहिँ अभिव्यक्ति र स्ट्याटस पनि हो भन्ने हामीले लेखेका छौँ।
मैले तपाईँलाई अहिले एउटा कुरा गरेँ दाइ,
हेर्नुहोस्,
हुन्छ हुन्छ।
बालेनले लिएको एक्सन यथार्थमा रविले लिनुपर्ने हो नि। गिरिबन्दीमा 10,000 करोडको कुरा अब एक साइड मात्रै खुलेको छ, यता खुल्छ भनेर मनिष झाले बोलेको छ, खुलेको छैन। 24 घन्टा प्लान बनाउने, थाहा नदिने, सबैको फाइल रेडी गर्ने क्या, किनकि यिनीहरू अपराधी नै हुन्, यिनीहरू भ्रष्टाचारी हुन्, यो पुष्टि छ। हिजो चप्पल लाएर काठमाडौँ छिरेका हुन् नि तिनीहरू। यिनीहरू खान नपाएर एउटा श्री भन्ने पाउच भन्ने एउटा रक्सी पाइन्थ्यो अरे, त्यो रक्सी तपाईँको टोकेर चुसिन्थ्यो, तिनवटातिर चारवटा ठ्याक्कै अहिलेको दुधको पोका जस्तो हुन्थ्यो, चारतिर तिनतिर तिनजनाले चुसेर खान्थे अरे। सुन्नुहोस्, यस्ता गरिबहरू, यो सबै अहिलेको शीर्ष प्रधानमन्त्रीहरू, शीर्ष नेताहरू, यसमा तपाईँको बकाइदा केपी ओलीको नाम पनि छ, लेखा छन्।
को कोले?
तपाईँको हाम्रो वरिष्ठ राजनीतिक विश्लेषक, अहिले मैले नाम बिर्सेँ, उहाँले मसँगको संवादमा भन्नुभएको। अनि अनामनगरमा चियाको पैसा नतिरेको पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको त अहिले पनि कुरा छ त। यस्ता खालको अपराधीहरूले तपाईँको विकास प्रेमी एउटा बालेनलाई काम गर्न नदिएपछि अनि जनताले बाँकी राख्छन्, जनताले देखाएको छैनन्, जनताले देखेको थिएन यिनीहरूको हिरो।
बालेनलाई छोयो भने
छोयो भने जल्यो सिद्धिको त्यो के भने ए के छोड्ने, केबाट छोड्ने,
बालेनलाई छोयो भने तपाईँ एउटा कुरो नि, सीके राउतको स्टेटमेन्टहरू एकचोटि हेर्नु नि,
त्यस्तो बालेन शाहलाई जेल हाल्ने तयारी, बालेन शाहलाई जेल हाल्न पक्राउ पुर्जी काट्न आदेश,
अनि केबाट के होइन, के आधारमा जेल हाल्ने, के आधार के, प्रमाण के?
अनि बालेनलाई जेल हाल्ने त आधार हुनु पर्यो नि।
यस्ता प्रश्न आइरहेका छन्।
होइन, केपी ओलीले दबाब दिएका र यसमा अलिअलि तपाईँका प्रचण्ड र तपाईँको रवि लामिछानेलाई अप्ठ्यारो पारेको भन्ने कुरा आएको छ।
प्रश्न आउँछन्।
तर रविले बालेनलाई समात्ने कि केपी ओलीलाई समात्ने, त्यो त रविलाई राम्रोसँग थाहा छ नि। म रविजीले एउटा कुरो के बुझ्नु पर्यो भने, म साँच्चै अघिको कुरामा म ठ्याक्क बिर्सेको थिएँ, म त्यहाँ आएँ, यी चप्पल लाएर काठमाडौँ नछिरेका, काठमाडौँ छिरेका, चप्पल पनि नलाइकन खाली खुट्टा छिरेका नेताहरू आज खरबपति भएको छन्। यसको मतलब यिनीहरूले 200% भ्रष्टाचार गरेका हुन्। त्यही आधारमा फाइल तयार गर्ने, 24 घन्टामा रेडी गर्ने, अनि अर्कोपल्ट भोलि बिहानै घरमै गएर हतकडी लाएर समात्ने। त्यसपछि त रवि विरुद्ध कारवाही गर्न सकेन नि त यिनीहरूले, झ्यापै समात्ने, के फरक पर्यो?
ए भनेको बालेन शाह समात्ने होइन, केपी ओलीलाई समात्ने हो।
ल 200% केपी ओलीलाई समात्ने, तपाईँ केही गर्नै पर्दैन।
ए
दमकको त्यो टावर 4 अरबको किन बनाइस् भनेर कोर्रा हान्नु न,
पूर्व प्रधानमन्त्रीलाई समात्ने आँट गर्ला नि त्यसो भए।
होइन त्यो कोर्रा हान्नु न, किन बनाइस् त्यो भनेर पहिले प्रश्न गर्न लाउनुहोस् न। त्यो 4 अरबमा कति छ? यो सेतो टावर भनेर केपी ओलीले बनाएको होइन, यो सेतो टावर, यो तपाईँको के अरे सुन्धारा सेतो टावर भन्छन्, बालेनले दिएको नाम हो।
जेलको टावर
यसमै छानबिन गरौँ न सेतो टावर।
पहिला धरहरा थियो, अहिले सेतो टावर बनाइयो।
त यो गिरिबन्धु टी स्टेट त पछिको कुरा हो क्या। केपी ओली नमुछेको कुनै भ्रष्टाचारै छैन, अनि केपी ओलीलाई समात्ने कि रविले बालेनलाई समात्ने त?
ए भ्रष्टाचारी
त्यस कारणले रविले के बुझ्नु पर्यो भने जसरी बालेनले जनताको विश्वास गरेर सिङ्गो सङ्घीय सरकार विरुद्ध लडिरहेका छन्, केपी ओली विरुद्ध लडिरहेका छन्, होइन एक्लो बालेन सिङ्गो व्यवस्था विरुद्ध लडिरहेछ नि। यो कुन तागतमा लड्यो भने बालेन भनेपछि जनताको तागतमा लड्यो, र रविलाई पनि जनताको त्यतिकै तागत छ। सुन्नुहोस्, रविले त्यो जनताको तागतलाई चाहिँ हातमा लिनु पर्यो क्या। अनि गृहमन्त्रीको पदको फाइदा उठाएर सबैभन्दा पहिले परिआए प्रचण्डलाई पनि जेल हाल्नु पर्यो क्या, केपी ओलीलाई त हालिहाल्नु पर्यो, यो सोच्नु पनि भएन। यो हालिसकेपछि विकास प्रेमी नगरपालिका विरुद्ध त एमाले लाग्दैन नि त त्यो गरेपछि हो। यहाँ चाहिँ ध्यान आकर्षण गराउँछु म रविजीलाई, होइन, तपाईँलाई यहाँ गम्भीर ध्यान आकर्षण गराउँछु र तपाईँले गर्ने काम चाहिँ यो हो। 24 घन्टाभित्र सबैको फाइल तयारी छ। सिए प्रहरीमा पनि उनीहरूको मान्छे हुन सक्छन्, तपाईँ गोप्य रूपले गर्ने होइन, घराप्पै समात्न लाउने आफ्ना विश्वास पात्रहरू लिएर समातिसकेपछि त अब भोलि यिनीहरूले चलखेल गर्छन् वा सरकार ढाल्न खोज्लान्, ओहो रविले राम्रो काम गरेपछि रविलाई गृहमन्त्री पदबाट निकाल्यो भने जनता सबै रविको समर्थन हुन्छ, अनि 84मा 2/3 बहुमत ल्याउँछ, हो कि?
राम्रो काम गर्छ। यहाँ के छ भन्दाखेरि मूलत चाहिँ के
तर जनतामा जानु पर्यो नि।
केपी सर,
भन्दाखेरि मूलत अहिले चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ त्यो अब यो चाहिँ ललिता निवासका प्रकरणमा चाहिँ पूर्व प्रधानमन्त्री दुवैलाई पक्राउ गर्नै पर्छ, आरजी देउपालाई पक्राउ गर्नै पर्छ, बुझ्नु न कुरो। तुना चाहिँ के त भन्दाखेरि जो जति होइन आँट नगर्ने भने कानुन किन चाहियो, राज्य किन चाहियो, प्रहरी किन चाहियो, अदालत किन चाहियो?
आरजु देउवालाई पक्राउ गर्ने आँट गर्छन्?
यदि चाहिँ ठुलालाई मात्रै चाहिँ के भन्दाखेरि ऐन नलाग्ने, कानुन नलाग्ने, साना मात्रै लाग्ने भने त यो निरङ्कुशता भएन।
भुटानी शरणार्थी प्रकरणमा उहाँको नाम छरपष्ट भएको थियो, तर तत्कालीन अवस्थामा उहाँलाई छानबिनको दायरामा समेत ल्याउन सकिएन।
छ
नेपालको कानुन, नेपालको संयन्त्र, नेपालको शासन सत्ता सबैलाई उहाँले हातमा लिएको जस्तो देखिएको छ।
आज के छ भने सुन्नुहोस्, तपाईँको चाहिँ जसले चाहिँ चप्पल लाउने अवस्था थिएन, दुई छाक खाने अवस्था थिएन होइन, आज सुकिला भएका छन्, मुकिला भएका छन्, मोटाघाटा भएका छन्, भुँडियाल भएका छन्, एलिसान मोहल गरेका छन्। राष्ट्र तपाईँ हाम्रो सम्पत्ति देशलाई बेचेका छन्, तपाईँ हाम्रो सम्पत्ति चुसेर आज चाहिँ यिनी के भने भ्रष्ट मठाधीश भएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँ कोही पनि चोखो छैन। इभेन वडा सदस्यदेखि राष्ट्रपतिसम्म पनि भ्रष्टाचारको चाहिँ सञ्जालमा कहीँ न कहीँ के भन्दा चुकेको हुनाले यिनीलाई सबैलाई चाहिँ सम्पत्ति छानबिन गरेर यो राष्ट्रिय सम्पत्तिलाई चाहिँ हाम्रो सम्पत्तिलाई चाहिँ राज्य कोषमा केन्द्रीय ब्याङ्कमा जम्मा गरेर देश निर्माण गर्नुपर्छ, स्वदेश विदेशमा जहाँसुकै होस्। होइन भने के भन्दाखेरि अब यो भ्रष्टाचारलाई प्रश्रय दिने, यी काण्डमा मुछिएकालाई चाहिँ उन्मुक्ति दिने भने यो देशको चाहिँ विसर्जनको अवस्थामा छ। यो विसर्जनबाट बचाउनको लागि नेपाली सेना र सुरक्षा निकायलाई एउटा दह्रो भरो एउटा स्फूर्त रूपमा एउटा चाहिँ सबल तरिकाले अगाडि बढाएर उच्च कर्मचारी देखेर, नेतादेखि लिएर पूर्व मन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीदेखि लिएर संसददेखि लिएर वडा सदस्यदेखि लिएर नगरपालिकादेखि लिएर एज ए होललाई एउटा के क्राइटेरिया छुट्याएर के भन्दाखेरि अनुसन्धान गर्नुपर्छ। खरबौँ सम्पत्ति चाहिँ जम्मा हुन्छ, त्यो जम्मा भएको सम्पत्तिले यहाँ विकास हुन्छ, कल कारखाना, बाटोघाटो यावत कुराहरू हुन्छन्। विदेशमा जाने युवालाई रोक्नुपर्छ, कृषिमा क्रान्ति हुनुपर्छ, शिक्षामा क्रान्ति हुनुपर्छ। त्यसै चाहिँ अब नेता बनेर जनताले टिको लाएर दिएर सिंहासनमा गएर कुर्सी हल्लाएर चाहिँ बस्न पाइन्छ, त्यो जमाना छैन, अब सुध्रनुपर्छ, होइन भने यिनीहरूको नाश हुने बेला
आज अवस्था त त्यो छ नि।
अनि यिनीहरू सुध्रिनु पर्दैन, यिनीहरू सजायको भागीदार हुन्।
आएको छ।
तपाईँको 2/3 बहुमत लिएर आएर पनि नेपालमा 3 वर्ष प्रधानमन्त्री चलाएको केपी ओली अपराधीले त्यो आफ्नै बहुमतको सरकारलाई आफैले संसद विघटन गरेर यो देशलाई यो गन्जागोलमा ल्याउने केपी ओली प्रमुख पात्र भने नि, जहाँ जहाँ भाँड भैलो त्यहाँ केपी ओली प्रमुख सरगना, उसकै डिजाइनमा योजनामा हुन्छ। जहाँ जहाँ मैले भने देश बेच्ने सवाल होस्, राष्ट्रघाती सन्धि सम्झौता गर्ने सवालमा होस्, भ्रष्टाचार गर्ने सवालमा होस्, बालेनलाई तपाईँको दुःख दिने सवालमा होस्, हर्कलाई दुःख दिने सवालमा होस्, एउटै नाम मुछिन्छ त्यो केपी ओली। अनि हिजो आफूले 2/3 बहुमतको सरकार लिएर आउँदाखेरि भुत्लो भाङ केही गर्न नसकेको, भाँड भैलो बाहेक केही गर्न नसकेको, त्यही बेला एमनेस्टी इन्टरनेसनलले निकालेको एउटा तथ्याङ्कमा नेपाल एसियाकै सबैभन्दा भ्रष्टाचारी मुलुक ठहरिएको, अहिले फेरि बहुमत चाहियो भन्दै मिसन 84 भनेर लिएर हिँड्छ यो केपी ओली। यो बाँचुन्जेल यो देशलाई अभिशाप लाग्छ, बुझ्नुभयो नि। त्यस कारणले तपाईँको केपी ओलीले फेरि भोट माग्न जाने, बालेनलाई तपाईँको अवरोध गर्न जाने, मैले यो गर्न सकिनँ, विकासको कुरा गर्ने, राष्ट्रियता देशभक्तिको कुरा गर्ने गरेको बेलामा सचेत नेपालीले त्यही उसलाई कारवाही गर्ने हैसियत राख्नुपर्छ। किनभने हरेक तवरले केपी ओलीलाई नेपाली जनताले मौका दिएका छन्। हेर्नुहोस्, 3-3 चोटि प्रधानमन्त्री भए, बुझ्नुभयो नि। कतिचोटि अब उहाँले भनिसक्नुभयो यो 34 वर्ष दौरान 20 वर्षभन्दा बढी त ऊ सरकारमा बसेको छ, अनि काम गर्न नसक्ने, अनि मर्ने बेलामा हरियो काँक्रो, अब के अरे आँखा पनि देख्छन् कि देख्दैनन्, भर्याङ चढ्न सक्छन् कि सक्दैनन्, हिँड्न सक्छन् कि सक्दैनन्, सोच्न सक्छन् कि सक्दैनन्, छुच्चो मुखले बोल्न र अर्कालाई आरोप लाउन अनिखेरि बालेन शाह जस्तो विकास प्रेमीलाई दुःख दिनु बाहेक केही गर्न जानेको छैन। अब पनि नेपाली जनताले
भनेको केपी शर्मा ओलीको यति बेला बालेन शाहलाई दुःख दिने मात्रै नियत छ।
अनि के चाहिँ हो त नियत उसको, मलाई भन्नु नि त, के किन चाहिँ बालेनलाई छोएको त?
एउटा प्रधानमन्त्री
त्यो न्यु रोडमा तपाईँको दुईजना हिँड्दाखेरि ठोकिने होइन, सेक्सुअल हरासमेन्ट हुने भन्ने कुरा त भिडियो फुटेज आइसक्यो त। तपाईँको मान्छे ठोकेर गाह्रो भएर तपाईँको त्यो पेटीबाट हिँड्न सकेर सडकबाट हिँडिरहेछ, त्यो आखिर त्यसै जनता सडकमा हिँडिरहेछ भने त्यो सडकलाई उसले पेटी बनाएपछि त्यो राम्रो काम होइन।
त्यसो भए अपराधलाई उहाँले अभिप्रेरित गर्दै हुनुहुन्छ उहाँहरूले।
एउटा कुरो नि, यत्रो वर्ष न्यु रोडमा नदेखेको बालेनले जब विकास गर्न लाग्यो अनि यसले यातायात मन्त्रालय प्रयोग गरेर त्यहाँ किन मान्छे पठाएर रातारात सडक पिच गरेको? त्यो सडक पिच गर्नुको साटो कलङ्की र तपाईँको बालाजुसम्म पिच गराउनु होइन, नारायणघाटदेखि बुटोलसम्म पिच गराउनु, उता तपाईँको पूर्व कञ्चनपुरदेखि तपाईँको कमला नदीसम्म अहिले धुलाममै हिलाममै छ, त्यहाँ गराउनु, त्यहाँ छैन, त्यहाँ ढिला सुस्ती बाहेक केही पनि छैन। देशभरिका सबै प्राय रोडहरू अहिले तपाईँको लथालिङ्ग छ होइन, पहिरो जानेदेखि लिएर तपाईँको बनाएको पिच 6 महिनामा भत्किन्छ, त्यता ध्यान छैन उनीहरू। कोही कसै कहीँ बोलेको सुन्नु भएको छ छैन नि त। अनि बालेनले काम गरिरहेको ठाउँमा भिजिलान्ते कार्यकर्ता पठाउने, कार्यकर्तालाई पत्रकार पिट्न लगाउने। हेर्नुहोस् त, अस्ति एउटा अनलाइन मिडियाकर्मीलाई तपाईँको भिजिलान्ते प्रयोग गरेर तथा नाम पहिले नै तँलाई कसरी थाहा भयो भन्दै त्यो पत्रकारलाई तपाईँको र्याखराख्ती पारिरहेको थियो। हेर्नुहोस् भिजिलान्ते कार्यकर्ताहरू। अनि यसका झोले भिजिलान्ते अरिङ्गालहरू पत्रकार जसले जुन पत्रकारले बालेनको समाचार लेख्यो त्यो पत्रकारलाई पनि टार्गेट गरिरहेको छ अहिले नेकपा एमाले र उसको अरिङ्गालहरूले। हेर्नुहोस्, अनि विकास प्रेमीलाई विकास गर्यो राम्रो गर्यो भनेर तपाईँले समाचार बनाउनु भयो भने तपाईँ पनि टार्गेटमा पर्नुहुन्छ। हेर्नुहोस्, अनि यो खालको प्रवृत्तिलाई अन्त गर्नलाई बालेनै जस्तो एउटा जङ्गबहादुर चाहिन्छ जसले वास्तवमा केपी ओलीलाई अहिले सही ठाउँमा ल्याएको छ क्या। केपी ओलीलाई हेर्नु कति निरीह बनाइदियो। तपाईँले बालेनलाई केपीले खेद्यो भनेको थियो, तर बालेनले जब एउटा स्ट्याटस र उसको मौनता, अहिले 24 घन्टाको मौनताले केपी ओली आफै गलिसक्यो। कोसिस गर्यो उसले पक्राउ गर्नलाई, अनि सोध्यो होला नि त रविले, मैले बालेनलाई के आधारमा समात्ने, उसलाई समाते भने त सकिन्छ त, जनता सबै उसको पक्षमा छ भन्यो होला, प्रचण्डले पनि भन्यो होला, अनि सिके राउतले भनेको कुरा स्मरण गरायो होला। अहिले निरीह छन् केपी ओली, हेर्नुहोस्, बुझ्नुभयो नि।
यसमा
त्यसकारण बालेन चलाउने होइन, बालेन भनेको खुकुरी हो, खुकुरीमाथि खरबुजा बजार्नुहोस् खरबुजै काटिने हो, वा खुकुरीले खरबुजा काट्नुहोस् खरबुजै काटिने हो। त्यो त्यसकारणले खरबुजाले खुकुरीसँग न्यु खोज्ने होइन दाइ, होइन त?
सही र सत्ता, पावर, कुर्सी, हैसियत, सामर्थ्यता भनेको सधैँ पाइँदैन।
के भन्नुहुन्छ केपी सर यस्तो
त्यो हुना के भन्दा यो देश कुनै चाहिँ नेताको वृत्त होइन, कुनै पार्टीको चाहिँ यो बकौती होइन, पैतृक सम्पत्ति होइन। यो देश साझा फुलबारी हो, सारा 3 करोड नेपालीको हैसियत र हक अधिकार र अंश लाग्छ। त्यसैले यिनीहरूले जति लुटेका छन्, भ्रष्टाचार गरेका छन्, केपी शर्मा ओली, अब त्यसपछि आएर शेरबहादुर देउपा, भनौँ पुष्पकमल दाहाल प्रचण्ड लगायतका माधव कुमार नेपाल, अब यो झलनाथ खनाल, अब के अरे त्यो जति पूर्व प्रधानमन्त्री पाँचवटा जति ती सबलाई चाहिँ के गर्नुपर्छ, कठल्लामा समातेर यिनले चाहिँ भनौँ अचल अचल सम्पत्ति चाहिँ छानबिन गरेर राष्ट्र निर्माण लगाउनुपर्छ।
जति पनि भ्रष्टाचारी
जनताले अब यी पटक पटक जनतालाई धोका दिएका, पटक पटक देशलाई ठगेका, पटक पटक तपाईँ हाम्रो हाम्रा भावी सन्ततिको भविष्यमाथि खेलबाड गरेका यस्ता चाहिँ के भन्दा यी चाहिँ अनुहारलाई हामीले चाहिँ परित्याग गर्नुपर्छ। युवाले यो देश चलाउनुपर्छ। बालेनलाई चलाउनु भनेको अरिङ्गालको गोलोमा गएर हात हाल्नु हो। त्यसैले बालेनलाई समर्थन गर्नुपर्छ। बालेनले यो देशको मुहार हँसाउनको लागि यो चाहिँ विश्वको मापदण्डको चाहिँ मेट्रोपोलिटन सिटी बनाउनको लागि अगाडि बढेका छन्। यसमा सबैले होमा हस्त गरेर लगाएर उसलाई समर्थन र चाहिँ आशीर्वाद, सुझाव र सल्लाह दिनु बाहेक अहिलेको विकल्प छैन। यी चाहिँ के भन्छन्, भुक्दै गर्छन्, भन्छन् त अब भनौँ हात्ती चले बजार होइन, कुत्ता पुगे हजार, केही हुनेवाला छैन।
हजार।
त्यो हुनाले यिनीहरूले बहुत देशलाई धोका दिएका छन्, तपाईँ हाम्रो धोका दिएका छन्, राष्ट्रलाई धोका दिएका छन्, यिनले देशको सम्पत्ति लुटेका छन्, देशलाई विसर्जन गरेका छन्, विखण्डित गरेका छन्, देशको अस्मिता, महिमा, गरिमा सब सिद्धाएका छन्। त्यसैले यस्ता अनुहारहरूलाई चिनेर, बुझेर, जानेर अब चाहिँ पार्टीको बन्धक र झोले नभएर देशलाई राष्ट्रिय झन्डा बोकेर देशलाई बचाउनको लागि युवाहरूलाई बालेन्द्र शाह, गोपी हमाल, हर्क साम्पाङ, रवि लामिछाने जस्ता व्यक्तित्व नेतृत्वलाई साथ दिएर अगाडि बढ्नु बाहेक विकल्प छैन। यही नै अहिलेको चाहिँ के भन्दा
तर रवि लामिछाने पनि बालेन बन्नुपर्छ, केपी ओली र प्रचण्डको खैयामा जानु हुँदैन।
भन्नै पर्छ। अब चाहिँ गृहमन्त्रीको हैसियतमा 24 घन्टा बस्ने, तर चाहिँ के भन्दाखेरि अब आँट गरेर हामी साथमा छौँ, पक्राउ गरेर चाहिँ तुरन्त कारवाही गर्नुपर्छ, जनता साथमा छ।
रवि लामिछाने आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। तपाईँ रवि लामिछाने प्रचण्डसँग केपी ओलीसँग लम्बसार परे पनि साथमा हो?
जय तपाईँले लम्पसार परे साथमा तपाईँले त्यो क्वेसन जब चाहिँ के भन्दा होइन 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 यस्तो छ के त भन्दाखेरि तपाईँको चाहिँ एकल गभर्मेन्ट छैन, विभिन्न कुराहरू ताजोमाजो त्यो मैले भने होइन काम गर होइन, मैले काम गर्न दिन्नन् भन्ने यिनले अवरोध गर्छन् भने सार्वजनिक रूपमा पत्रकार सम्मेलन गरेर मैले यो काम गर्दै थिएँ, यो काण्ड गर्दै थिएँ, यसलाई पक्राउँदै थिएँ, यसलाई वारेन्ट जारी गर्दै थिएँ, मलाई रोक्यो, मलाई काम गर्न दिएन भने पत्रकार सम्मेलन बहिर्गमन हुनु पऱ्यो।
अहिले लम्बसारै छ नि त अहिले। त्यसो भए काम गर्न दिँदैन भने सरकारबाट बाहिरिने नि।
होइन भने के भने अघि नै भने एक दिनको चाहिँ सिंह बन्नुहोस् रविजी, हामी साथमा छ, जनता साथमा छ।
हो, हामी पनि साथमा छौँ।
100 दिनको चाहिँ स्याल बन्नुभन्दा कुर्सी छोड्नुहोस्, यो हाम्रो सुझाव पनि हो।
भ्रष्टाचारीहरूलाई धमाधम खोज्नु,
धमाधम विदिन जस्तै मनोज भाइले भने जस्तो 24 घन्टा मात्र रणनीतिबाट एक्सन प्लानिङ गराएर एकैचोटि पुरा ठाउँ ठाउँमा हरेकलाई पक्राउ गर्नको लागि एउटा टिम गठन गरेर क्र्याप जेरेप पारेर चाहिँ कारवाही गर्नुहोस्।
समाधान खोज्नुहोस्, बालेनको बाटो अप्नाउनुहोस्, बालेनको बाटो, बालेनसँग सिक्नुहोस्।
त्यसै जय जयकार छ।
जेल कोच्ने, उनीहरूले षड्यन्त्र गरुन्जेल पत्रकार सम्मेलन गरेर अब मैले सबैलाई जेल कोचेँ, अब मलाई यिनीहरूले गृहमन्त्री पदबाट हटाउँछन् किनकि ठुलो पार्टी यिनीहरूकै छन्, त्यसकारण जनता हो, अब म जनतामा आउँछु, सडकमा आउँछु, मलाई साथ दिनुहोस् भनेको छ।
भनेपछि गृहमन्त्री रवि लामिछानेले अब सत्ताच्युत भए होस्, भ्रष्ट कोचेर चाहिँ
छोड्नै पर्छ, कोट्नै पर्छ, एक कोट्नु पर्छ, दुई कोट्नु, तिन कोट्नु, उपाय छैन।
त्यो नगरिकन उपाय छैन, नभए रविलाई सकाउँछ यिनीहरूले।
न त सडकमा आउनु पर्यो।
प्रचण्ड र केपी ओलीको रणनीति रविलाई सकाउनु हो, यो कुरो उसले बुझेको छैनन्।
त्यो बुझ्नु पर्यो।
प्रचण्डको पनि त्यही हो।
बालेन जस्तो जनतामा विश्वास गरेर रविले अगाडि बढ्नुपर्छ। प्रचण्ड र केपी ओलीको साथ पाउनु भनेको रवि सकिनु हो। जय नेपाल आमा।
जय नेपाल।
धन्यवाद। जय जननी, जय मातृभूमि।